समय अगाडि इन्टरनेटमा नेपालका पुराना तस्बिर खोज्ने क्रममा भक्तपुरका एक किशोरले चक्रमा माटोको भाँडो बनाउँदै गरेको तस्बिर भेटियो। यो तस्बिर अमेरिकन नागरिक विल न्युम्यानले सन् 1964मा खिचेको राउन्ड इमेजिन नामक वेबसाइटमा उल्लेख थियो। हामीले यी पात्रलाई पछ्याउने सोच बनायौँ। भक्तपुर दरबार क्षेत्रबाट हामी तस्बिरको पात्रको खोजीमा निस्कियौँ। हामीले यहाँका चोक गल्लीमा बसेका वृद्ध वृद्धादेखि सर्वसाधारणलाई यो तस्बिर देखायौँ। कतिपयले थाहा छैन भने, कतिपयले चिने जस्तै गरी सोचे, कतिपयले पुराना तस्बिर देखाएर रमाए मात्र। यही क्रममा हामी माटाका भाँडा बनाउने प्रसिद्ध पोटरे स्क्वायरमा पुग्यौँ। त्यहाँ भने धेरैले यो तस्बिर चिने जस्तै गरे। उनीहरू तस्बिर निहाल्दै केही व्यक्तिका नाम काट्न थाले। धेरैले केदार प्रजापति भने, तर केदार प्रजापतिले बस्ती छाडिसकेको रहेछन्। सूर्यविनायक क्षेत्रमा रहेको उनको घरको खोजीमा हामी निस्कियौँ। राम मन्दिर हुँदै पुल तरेपछि हामीले उनको घर देख्यौँ। त्यहाँ हामीले सोध्यौँ, उनको घर त्यही रहेछ। हाम्रो मनमा उति बेला चक्र चलाउँदै गरेका यी मानिस कस्तो होलान् भन्ने उत्सुकता थियो। उनी के गर्दै होलान् भन्ने जिज्ञासा थियो। जब हामी उनको घरमा छिर्यौँ, उनी त त्यसै गरी चक्रमा भाँडा बनाउँदै थिए जसरी 5 दशक अगाडि बनाउँथे। तस्बिर देखेपछि उनी रमाए। तस्बिर खिच्नेलाई धन्यवाद दिए। उनको परिवारका सदस्यले पनि तस्बिर निहाले। 50 वर्ष अगाडि घर नजिकै बसेर चक्र चलाउँदै गर्दा उनी 13 वर्ष जतिका थिए। विदेशबाट आएका फोटोग्राफरले उनको तस्बिर खिचेको उनले बताए। सानो उमेरमा केदार विद्यालय पनि गएका थिए, तर पढ्न मन नलागेका कारण काम गर्न थालेको उनले बताए। पढाइ छुटेपछि आफ्नो पुर्ख्यौली पेसामा हात हालेको उनी सुनाउँछन्। उति बेला माटाका भाँडा बनाउन देशका विभिन्न भागमा समेत उनी पुगेका रहेछन्। उतै माटाका भाँडा बनाएर उतै बेचेर आउने चलन रहेको उनले सुनाए। पछिल्लो समय भने माटोको समस्या बढ्दै गएको उनको बुझाइ छ। लामो समय माटोसँग खेल्दा माटोको माया लाग्ने गरेको उनी बताउँछन्। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म माटैमा रहने उनी बताउँछन्। उनका काममा परिवारका अन्य सदस्यले पनि सघाउँछन्, तर मुख्य काम उनी आफै गर्छन्। सुरुका समयमा उनले पुरानो चक्र चलाउँथे, जुन लट्ठीको सहाराले चलाइन्थ्यो। पछिल्लो समयमा विद्युतीय चक्र चलाउन थाले, तर लोड सेडिङले समस्या पार्दा भने अझै पनि पुरानो चक्र चलाउने गरेको उनले सुनाए। पहिला पहिला माटाका घैँटा बढी बिक्ने गरेको उनले सुनाए। अहिले माटोको खुत्रुके धेरै बिक्छ। माटोको कमाइबाट जीवन चले पनि समयअनुसारको आवश्यकता पुरा गर्न भने समस्या परेको उनले बताए। माटालाई भने यस्तो आकार दिन सके पनि छोराछोरीलाई भने त्यो आकार दिन नसकेको उनको गुनासो छ। 16 वर्षको उमेरमा विवाह गरेका केदारका पत्नी चन्नेश्वरी र 2 छोरा छन्। जेठो छोरा कृष्ण बुवाको कामलाई सघाउँछन् भने कान्छा केशव नोकरी गर्छन्।